नमस्कार काठेयुग परिवार, आशा गर्छु तपाईहरू सबै सन्चै हुनुहुन्छ र हामीलाई निरन्तर सुनिरहनु भएको छ। तपाईहरूले हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोस्। आज हामी तपाईहरूलाई दुईवटा सत्य घटनाहरू सुनाउँदैछौँ, जुन धेरै डरलाग्दा र शोचनीय छन्। कृपया यी कथाहरूलाई अन्तिमसम्म सुन्नुहोस् र आफ्नो मूल्यवान प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथसाथै तपाईलाई कथा कस्तो लाग्छ, कृपया प्रतिक्रियामा लेख्नुहोस् र हामीलाई भविष्यका कथाहरूका लागि तपाईका सुझावहरू पनि दिनुहोस्। अब बिना ढिलासुस्ती सुरु गरौँ आजको सत्य घटना। बस दुर्घटनाको सुरुवात यसरी भएको थियो। बसभित्र करिब 30 जना यात्रुहरू यात्रा गर्दै थिए। सबैजना आफ्नो गन्तव्यमा पुग्न व्यस्त अनि आतुर थिए। बसको ड्राइभरले भने डराउने किसिमको गतिमा गाडी चलाइरहेको थियो। सायद पानी परेको कारणले हो या मौसम खराबको कारण, तर यात्रुहरूले बसको गतिदेखि गुनासो गरे। तर ड्राइभरले मलाई आफ्नो काम गर्न दिनुहोस्, केही हुँदैन, नडराउनुस्, यस्तो अवस्था त के कस्तो कस्तो रोडमा बस चलाएको छु भनेर सबैलाई चुप गरायो। झन्डै रातको 9 बजेको थियो। बाटो भिजेको र चिप्लो थियो। बस त्रिशुली नदीको किनारै किनार गइरहेको थियो। अचानक एउटा ठूलो ढुङ्गा पहिरोबाट खसेर बसको अगाडिको भागमा ठोक्कियो। ड्राइभरले गाडी नियन्त्रणमा राख्न खोजे पनि बस चिप्लियो र सिधै त्रिशुली नदीतर्फ खस्यो। यात्रुहरूको चिच्याहटको आवाज नदीको गर्जनसँगै हरायो। तर भाग्य भनौँ या दुर्भाग्य, यस दुर्घटनामा म कथा पठाउने व्यक्ति हेमन्त मात्र बाँचे। म आफ्नो प्रेयसी यानि कि प्रेमिका रितासँग पोखरातर्फ जाँदै थिएँ। रिता पनि मसँगै त्यही बसमा थिइन्। मैले नदीको किनारमा आफ्नो होस खुलेको पाएँ। वरिपरि हेरे, सबै कुरा समाप्त भइसकेको थियो। हरतिर मृत शरीरहरू छरिएका थिए। रितालाई मैले खोज्न थाले, जति खोजे पनि उनी कहीँ भेटिएनन्। एम्बुलेन्सहरू आउन थाल्यो, सबैलाई एक एक गरेर लाँदै थियो, तर मेरी रितालाई कतै भेटिएन अनि म त्यही अवस्थामा रुँदै काठमाडौँ फर्केँ। दिनहरू बित्दै थियो। रिताको वियोगमा म सायद पूर्ण रूपमा पागल जस्तै भएको थिएँ। साथै दुर्घटनापछि मेरो जीवनमा अचम्मका घटनाहरू सुरु हुन थाले। रातभरि मेरो सपनामा रिता देखिन्थिन्, आँसु झार्दै उनीलाई किन छाडेको भनेर सोध्थिन्। दुःखद घटनाका कारण मैले यसलाई आफ्नो मानसिक तनाव ठाने। तर कुरा यतिमै रोकिएन। एक रात आफूलाई सम्हाल्न नसकी रिताको यादमा म त्यही बसको दुर्घटना भएको ठाउँमा फर्किएँ। मैले सोचे रितासँगै त्यहाँ आफ्नो जीवन गुमाएकाहरूको आत्मा शान्तिको लागि बत्ती बाल्ने, अझ भनौँ दीप प्रज्वलन गर्छु। मसँगै केही आफन्त र साथीहरू पनि थिए। त्यहाँ पुग्दा रातको 12 बजिसकेको थियो। हामीले दीप प्रज्वलन गरेर मृतकहरूको आत्मालाई शान्ति मिलोस् भनेर प्रार्थना गर्यौँ। त्यही बेला अचानक चिसो हावा चल्न थाल्यो अनि वातावरणमा केही असहज भयो। त्यतिकैमा मैले केही महसुस गरेँ अनि ध्यान दिएर सुने, कुनै महिलाको करुणाले भरिएको आवाज आयो, हेमन्त, किन छोड्यौ मलाई? यो आवाज रिताकै थियो। म स्तब्ध भएँ। हेर्दा हेर्दै एउटा हावाको झोकाले मेरो काँध छोएको जस्तो लाग्यो। म पछाडि फर्किएँ र देखेँ, सेतो पहिरनमा रिता उभिएकी थिइन्। उनको अनुहार कपालले छोपिएको र कहिल्यै केशमा काइयो नलगाए जस्तो थियो।
मलाई त्यो रूप देख्दा डर लाग्यो अनि भाग्न खोजे। भाग्न खोज्दा मेरो खुट्टा जमिनमा टाँसियो। म तिमीसँग आउन चाहन्छु सधैँको लागि, रिताले भनिन्। त्यसपछि हावामा एक अस्वाभाविक ठन्डी महसुस भयो। म भुइँमा लडिराखेको थिएँ अनि साथीहरूले मलाई तानेर मन्दिरभित्र लगे। त्यो रातको घटनापछि गाउँलेहरूले भने, त्यो दुर्घटना कुनै साधारण घटना थिएन। स्थानीयहरूका अनुसार दुर्घटना भएको ठाउँमा पहिले पनि धेरै रहस्यमयी घटना घटिसकेका थिए। त्यो स्थानमा कुनै पुरानो महिला आत्मा भट्किरहेको थियो। आत्माले यात्रुहरूलाई आफ्नो शिकार बनाउँथिन्। गाउँलेहरूले कथा सुनाएपछि मैले थाहा पाएँ कि रिताको आत्माले शान्ति पाउन सकेको छैन। उनी सोच्छिन् दुर्घटनाको अवस्थामा मैले उनलाई छोडेर गएको, तर वास्तविकता त्यो बिल्कुल थिएन। त्यसपश्चात मैले रिताको परिवारसँग कुरा गरेर त्रिशुलीको किनारमा धार्मिक विधि गराए। तर पनि मेरो जीवन सोचे जस्तो सामान्य भएन। मैले धेरै पटक रातमा रिताको स्वर सुन्न थाले। उनलाई लाग्थ्यो धार्मिक विधिले आफ्नो आत्मा शान्त भए पनि आफूलाई मबाट कहिल्यै पूर्ण रूपमा छोडिनन्। आज पनि रिता मेरो सपनामा आउँछिन्, तर मलाई बानी परिसकेको छ। यस्तो लाग्छ कि अब यो सिलसिला कहिले रोकिँदैन जबसम्म म पूर्ण रूपले उसको संसारमा हुँदिन। दोस्रो घटना यसरी रमेशजी भन्नुहुन्छ। काठमाडौँको एउटा पुरानो घरमा म, रमेश र मेरो परिवार बस्न आएका थियौँ। त्यो घर हामीले निकै सस्तोमा पाएका थियौँ, जसको कारण थियो त्यस घरको तेस्रो तल्लामा कोही बस्न चाहँदैनथ्यो। घर सरेको एक रातको कुरा हो। म आफ्नो श्रीमती र छोराछोरीलाई सुताएर पढ्न थाले, किनभने सुत्नु अघि मोबाइल ग्याजेटभन्दा पनि म किताबलाई प्राथमिकतामा राख्थे। पढ्दै गर्दा घडीले रातको 12 बजेको देखायो। आँखा पनि लोलाइसकेका थिए। सुत्नु अघि शौचालय भएर आउँछु सोची उठ्दा अचानक माथिल्लो तल्लाबाट कसैको खुट्टाको आवाज आयो। मैले सोचे कोही चोर आएको हो कि के हो, घरभित्र पस्न सक्छ, लुकेर हेर्न पर्यो भनी झ्यालबाट बाहिर हेर्दा गेट त बन्द थियो। मानवीय स्वभावका कारण त्यति कुराले पनि मनमा हल्का चिसो पसेको थियो। अनि डराए पनि म आँट गरेर माथिल्लो तल्ला हेर्न गएँ। त्यहाँको झ्याल अर्धा खुल्ला थियो र कोठा चिसो हावाले भरिएको थियो। म बिस्तारै कोठाभित्र जाँदा एउटा पुरानो खाट देखेँ, साथै खाटमा सेतो कपडाले ढाकिएको जस्तो केही देखेँ। मैले त्यो सेतो कपडा उठाएँ। भित्र केही पनि थिएन। तर म फर्कन लाग्दा कोठाको ढोका आफै बन्द भयो। पछाडिबाट कसैले रमेश भनेर फुसफुसाउँदै बोलाएको सुनियो। म त्यही डरले जमे अनि भयभरको न्वारनदेखिको बल लगाएर ढोका खोल्न खोजे, तर ढोका टसमस भएन। फेरि झ्यालबाट निस्किनको लागि हेरे, तर बाहिर हेर्न खोज्दा एउटा सेतो आकृति देखे। हेर्दा त्यो आकृति एक महिला थियो, तर उसको अनुहार थिएन। त्यो रात म कसरी झ्यालबाट बाहिर निस्के मलाई याद छैन। भोलिपल्ट मैले छिमेकीहरूसँग कुरा गर्दा थाहा पाए केही वर्षअघि त्यही घरको तेस्रो तल्लामा बस्ने एउटी महिलाले आत्महत्या गरेकी थिइन्। त्यसपछि यस्तै घटनाका कारण जो कोही त्यहाँ बस्न जान्थे तिनीहरू डराएर भाग्थे। मैले तुरुन्तै घर छाड्ने निर्णय गरे अनि अन्तै घर सरेर गएँ। मलाई लाग्छ त्यो रात म बाँचेर फर्किएँ, झन्डै मरेको थिइनँ अनि त्यो घटना सम्झिँदा अहिले पनि पुरै शरीर जिरिङ भएर आउँछ।